हरिओम सबैजनालाई। आज म यहाँहरू समक्ष योग अभ्यासको केही विधिहरू लिएर उपस्थित भएकी छु। वास्तवमा योग भनेको के हो त? योग भनेको जोड हो, शरीर र मनको जोड। हामी शारीरिक रूपले अहिले यहाँ उपस्थित भइरहेको हुन्छौँ, तर हाम्रो मन भने भागिरहेको हुन्छ धेरै जसो है। अब कहिलेकाहीँ क्लासमा पनि हुन्छ नि हामीलाई होइन, सरहरूले पढाउँदाखेरि हामी फिजिकली त त्यहाँ हुन्छौँ, तर हामी अर्कै कुराहरू सोचिरहेको हुन्छौँ। त्यही भएर अब हामीले के गर्नु आवश्यक छ भन्दाखेरि हाम्रो शरीर र मनको मिलन गराउन आवश्यक छ। त्यसको लागि हामीले योग अभ्यास गर्नु एकदमै जरुरी छ। कुनै पनि योग अभ्यास गर्नु अगाडि हामीले कुनै मन्त्रको उच्चारण गरेर सुरुवात गर्नु एकदमै राम्रो हुन्छ। अब अहिले चाहिँ हामीले ओमकारको उच्चारण गर्न लागिरहेको छौँ। ओमकार भनेको चाहिँ ब्रह्माण्डीय ध्वनि, शाश्वत ध्वनि हो। अब यसलाई हामीले कसरी उच्चारण गर्छौँ भन्दाखेरि यो हाम्रो बुढी औँला र यो चोरी औँला। यो बुढी औँला भनेको चाहिँ के को सिम्बल हो? अग्निको। अनि यो वायुको। अरू हाम्रो के छ? आकाश, पृथ्वी, जल भयो होइन। तर हामीले अहिले ओमकारको उच्चारण गर्दाखेरि चाहिँ अग्नि र वायुको मेल गराउनेछौँ। त्यही भएर हाम्रो हात ज्ञान मुद्रामा हुनुपर्छ। ज्ञान मुद्रामा हात राखेर हामीले 3 चोटि लामो र गहिरो सास फेर्दै ओमकारको उच्चारण गर्नेछौँ। हात ज्ञान मुद्रामा। अब हामी गुरु वन्दना गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। अब हामी योग अभ्यास सुरु गर्छौँ। सुरुमा अब हातलाई यसरी इन्टरलक गरौँ अनि एउटा खुट्टा अर्को खुट्टाको गोडा मुनि राखौँ। हात यसरी इन्टरलक गर्ने अनि यो इन्टरलक गरेको हातले यसरी पन्जालाई तान्ने अनि पन्जालाई तान्दै तस अब हामी ढोगौँ, यसरी घोडालाई ढोगौँ। यो गर्दाखेरि मजाले हाम्रो यो काफ मसल्सहरूलाई स्ट्रेस पुगेको छ अनि हाम्रो स्पाइनको फ्लेक्सिबिलिटी पनि बढेको छ। अब यही तरिका अर्को खुट्टामा पनि गर्छौँ हामीले। एउटा खुट्टा अर्को खुट्टाको गोडा तल, हात इन्टरलक अनि हामीले यसलाई तान्ने अनि झुकाउँ, सकिन्छ भने गोडामा ढोगौँ। अब नर्मल पोजिसनमा यही काम अब फेरि दुईटै खुट्टामा एकैचोटि गर्छौँ।
अब गरौँ, ढोगौँ खुट्टालाई।
खुट्टा तनक्क राखेर ढोग्नुपर्छ हामीले यो अभ्यास गर्दाखेरि। अब नर्मल पोजिसनमा लामो र गहिरो श्वास फेरौँ। अब हामीले अर्को विधि गर्छौँ, शशकासन गर्छौँ। हामीले दुईटा तरिकाबाट गर्न सकिन्छ। एउटा हामी पद्मासनमा बसेर खुट्टा यसरी राख्छौँ अनि यो खुट्टालाई पनि यसरी राख्छौँ अनि लामो सास फेर्दै श्वास फाल्दै हामी तल झुक्छौँ र धरती मातालाई ढोग्छौँ। अब ढोग्दाखेरि के हुन्छ भन्दाखेरि एउटा त हामी भित्र ग्रेटफुलनेसको भाइब आउने भयो, अर्को हामीले ढोग्दाखेरि हाम्रो कुण्डलिनी ऊर्जा शिरमा पुग्छ र हाम्रो ब्रेनमा यदि हामीलाई कहिलेकाहीँ टाउको दुख्छ, माइग्रेनको प्रब्लम छ भने ब्रेनमा अक्सिजन फ्लो बढेर सन्चो हुन्छ है। अब हामी शशकासन गर्दछौँ। लामो र गहिरो श्वास अनि धरती मातालाई ढोगौँ। नर्मल पोजिसनमा लामो र गहिरो श्वास। अब यही शशकासन हामीले वज्रासनमा बसेर पनि गर्न सकिन्छ। यसरी बस्नुलाई वज्रासन भनिन्छ। वज्रासनमा बस्ने, लामो र गहिरो श्वास लिने अनि धरती।
नर्मल पोजिसनमा आउँ। अब हामी अर्को विधि गर्छौँ। हामीले यो विधि 3-4 पटक गर्नु जरुरी छ, तर भिडियो लामो हुन्छ भनेर एउटा मात्रै देखाएँ, गर्ने तरिका मात्रै। हजुरहरूलाई जुन विधि फ्रुटफुल हुन्छ त्यही विधि अपनाएर एभ्री डे गर्न सक्नुहुन्छ। अब हामी भुजङ्गासन गर्छौँ। यसलाई कोब्रा पोज पनि भनिन्छ। यसरी सुतौँ अनि अब माथि जाउँ, जति सकिन्छ माथि, निलो र गहिरो आकाशलाई हेर्दै। बिस्तारै तल जाउँ। अब नर्मल पोजिसनमा। यो विधि गर्दा चाहिँ मजाले हाम्रो एब्डोमिनल मसल्सलाई पनि स्ट्रेस पुगेको छ, स्पाइनको फ्लेक्सिबिलिटी बढ्छ। यदि हजुरहरूलाई ढाड कम्मरको समस्या छ, नसा च्यापिएको प्रब्लम छ भने यो नगर्नुहोला, तर एब्डोमिनल फ्याट घटाउनु छ भने चाहिँ यो विधि एकदमै उपयुक्त हुन्छ। अनि अर्को यस्तै विधि छ, अर्को एब्डोमिनल मसल्सहरूलाई अझ स्ट्रेस पुर्याउनको लागि अर्को विधि धनुरासन हो। यसलाई बो पोज पनि भनिन्छ। अब हामी धनुरासनको तयारी गर्छौँ। त्यही तरिकामा सुतौँ, बिस्तारै यता फर्किने अनि अब कुर्कुच्चा समाऔँ एउटा हातले अनि अर्को हातले पनि। अब हामी माथि माथि बेन्ड हुन्छौँ। पेटले मात्र टेक्नेछौँ। यो पनि एब्डोमिनल मसल्सहरूलाई स्ट्रेन्थन गर्न हेल्प गर्छ। अब नर्मल पोजिसनमा पछाडि झुक्छौँ, यसरी बस्छौँ। अब हामीले एउटा हातले कुर्कुच्चालाई छुने अनि अर्को हातले पनि छुने अनि माथि फर्किने, आकाशतिर हेर्ने। नर्मल पोजिसनमा आउँ, बिस्तारै श्वास लिँदै। यो विधि गर्दाखेरि मजाले हाम्रो सोल्डर्समा पनि स्ट्रेस पुगेको छ, स्पाइनको पनि फ्लेक्सिबिलिटी बढेको छ। तर यदि यहाँहरूलाई अल्सर हर्नियाको प्रब्लम छ भने चाहिँ यो विधिहरू ट्राई नगर्नुहोला। अब हामी चक्रासना गर्दैछौँ। चक्र हाम्रो बडीमा 7वटा चक्र हुन्छ: मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्र, सहस्रार चक्र। अब यो विधि चक्रासनले यो सातैवटा चक्र एक्टिभेट गर्न हेल्प। अब हातलाई यसरी यता लगाउँ, अब खुट्टा पनि, अनि हामी बिस्तारै ढाड उचाल्दै माथि जान्छौँ। अब बिस्तारै तल झर्ने, एकछिन लामो र गहिरो श्वास फेरौँ। आफूलाई निकै आनन्द आएको अनुभूति गरौँ। आफ्नो बडी अझ हेल्दी भएको, हिजोभन्दा आज अझ हेल्दी भएको अनुभव गरौँ। बीपी कन्ट्रोलमा छैन र मुटुको रोगी हुनुहुन्छ भने यो हलासना ट्राई नगर्नुहोला। अब हामी हलासना गर्दछौँ। फेरि त्यही पोजिसनमा सुतौँ। अब सकेसक्दो खुट्टालाई माथि लगाउँ, माथि लगाउँ। अब सकिन्छ भने खुट्टालाई पछाडि टेकाउँ। अब बिस्तारै खुट्टालाई तल लगाउँ, लामो र गहिरो श्वास लिउँ।
हात खुट्टा चलाउनु जरुरी छ। भिडियोमा देखाए जसरी मिलाएर चलाउनु होला। जस्तै कि एउटा स्विमिङ गर्ने मान्छे र डुब्ने मान्छे दुवैले हात खुट्टा चलाएको हुन्छन्। एउटाले मिलाएर चलायो, उसले आफूलाई बचाउन सफल हुन्छ, तर अर्को मान्छे डुब्ने मान्छेले पनि त हात खुट्टा चलाएको हुन्छ। बिगारेर चलाएको कारणले उसको बर्बाद भयो। मिलाएर चलाउनाले यो हात खुट्टा चलाउँदा त्यो वरदान हुन्छ। त्यसकारण योग पनि यस्तै हो, मिलाएर हात खुट्टा चलाउनु आवश्यक छ। हजुरहरूले भिडियोमा देखाए जसरी मिलाएर गर्नुहोला। हामी अब अन्त्यतिर छौँ। अब सबैको मङ्गलभागको कामना गरौँ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, महाकश्चित् दुःखभाग् भवेत्। सबैको जय होस् भन्दै म यहाँहरू माझबाट बिदा माग्छु। हरि ओम।